Hello guys, welcome to my YouTube channel Rapti Racer. आज चाहिँ हामी यता बङ्गलाचोली भ्यू टावरको ब्लग हुँदैछ है। यो ब्लग चाहिँ पार्ट 2 हो। अहिले यो ट्राफिक चोकनेर आइपुगेको छौँ। अहिले यो ठिक यो हाम्रो घोराईको यो दाङ घोराई बजारको ट्राफिक चोकनेर हो। यो देख्न सक्नुहुन्छ, यी यहाँ पिपल बुट्टा छ। यो यता उता पछाडि हस्पिटल पनि छ है गाइज। ल अब चाहिँ यहाँदेखि सुरु हुन्छ हाम्रो यो बङ्गलाचोलीको रोड है। यो बङ्गलाचोलीको रोड हो गाइज, देख्न सक्नुहुन्छ। यी अलिकति यहाँनिर हल्का बाटो खराब जस्तो अवस्था छ है गाइज। अनि यो चाहिँ अब कटुवाखोला पुल आउँदैछ है, हाम्रो यो कटुवाखोला पुल पर्छ है गाइज। अब अहिले चाहिँ यो हाम्रो मुर्कुटीको रोड चाहिँ अहिले चाहिँ पुरा पिच भइसकेको अवस्था छ है गाइज। ल अहिले हामी चाहिँ यो नलपुरमा छौँ है, नलपुरमा छौँ है गाइज। गाइज बाटोको हालत चाहिँ यस्तै नै छ है, पिच भए पनि बीचबीचमा खराब छन्, रोड टुटेको छन्, टिप्परहरू चल्ने गर्दाखेरि पुरा तुरा पिच भए पनि साइडमा चाहिँ बाटो खराब नै छ। ओ सेट यार, कति सानो साँघुरो बाटोमा नै गाडी आइदिन्छ त फेरि कार पनि टिप्पर पुरा लोड लिएर चल्दै जाँदै रहेछ है, ढुङ्गा हालेको रहेछ टिप्परले, खिच्न नै सकेको छैन यो सानो रोडमा। अब चाहिँ हामी यता सिस्ने खोलानेर आइपुग्न लागेको छौँ है गाइज। ल यो सिस्ने खोलाको पुल हो यो, तपाईँले देख्न सक्नुहुन्छ यो सिस्ने खोलाको पुल हो है गाइज। अब यता चाहिँ यता सारे पालोथान भन्छ है यो सिस्ने खोलाको। अब यहाँबाट माथि पुरा अफरोड नै जस्तो छ है, अलि चढ्नुपर्छ, चढाइ नै छ है। यहाँसम्म त बाटोसम्म थियो है, अब चाहिँ बाटो माथि नै चढ्छ। Hello guys, hello hello guys. अहिले चाहिँ हामी रानी दमारको माथिनिर छौँ है। यो बाटोदेखि तलनिर रानी दमार पर्छ है गाइज, रानी दमार पर्छ, रानी दमारको माथि छौँ है गाइज। हेर्न सक्नुहुन्छ यी बिचबिच मोडहरूमा बाटो अझै यस्तै नै अवस्थामा छ है गाइज। ल अब हामी यता सवारीकोटको मुनि छौँ है गाइज, हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूको यो तल पानी खाने ठाउँनिर आउँदैछ है। यो तल सवारीकोटको मुनि ठिक्क पानी खाने ठाउँ छ है गाइज। यो पानी खाने ठाउँको मुनि पुग्न आँटेको छ। टिप्परले पनि के साह्रो धुलो उडाउँदै आएको छ, धन्न साइडमा रोकिदिइहाल्यो है, साइड दिइहाल्यो टिप्परले पनि। अहिले चाहिँ हामी यता कुमाकीको तल छौँ है। यो चाहिँ तपाईँहरूको यो सवारीकोट जानेको बाटोनिर छ है, सवारीकोटको त्यो माथि जाने बाटो छ। यिनीहरूतिर के भन्छ तपाईँहरूको छिटनेटा आउँदैछ। अब छिटनेटाको हो यो चाहिँ सवारीकोटको हो, दोकानहरू छन् है। सवारीकोट पल्लोपट्टि पर्छ, यहाँ वल्लो साइडमा होटल दोकानहरू राखेको छन् है गाइज। ल अब चाहिँ माथि पहाडतिर चढ्दैछ है, चिसो हावा आउँदैछ है, शीतल हुँदैछ यो गर्मीमा है।
घाम भन्ने त्यस्तै छ, तर भए पनि पहाडको टच हुँदैछ कि अब चिसो हावा चल्दैछ है गाइज। अब यो चाहिँ चिट्नेटा आइपुगेछौँ हामी है। यो चाहिँ तपाईहरुको लसुने वीर भन्छ है, हर्नो काउले माथिको डाँडा हो। यो माथि डाँडामा टावर पनि लगाएको रहेछ अहिले के, यो तपाईको काउलेको माथि लसुने वीर डाँडामा गाइज। यी हेर्न सक्नुहुन्छ बाटोहरू। अनि यो माथि हाम्रो तपाईहरुको गढी डाँडाको तल हो है गाइज। अब यहाँदेखि सुरु चाहिँ तपाईहरुको बङ्गलाचुली नै सुरु हुन्छ है। यो जुम्ले पानी भन्छ है। यता अगाडितिर भयो पारी हेर्न सक्नुहुन्छ बाटोहरू। यो यता तपाईहरुको अर्जातिर जाने बाटो हो यो। अहिले चाहिँ हामी यो गढी लेक भन्छ है हाम्रो जुम्ले पानीको। अहिले चाहिँ अब चाहिँ हामी यता आइपुगेका छौँ है, बचिनीको वारी आएका छौँ। हेर्नु है गाइज, ऊ पार हेर्न सक्नुहुन्छ, यो बचिनी गाउँ पर्छ है। अनि यता टोड्के लेक पर्छ पारीको डाँडानेर। ल अब चाहिँ हिँड्दै गरौँ, आइपुग्न आँटेको छ अब है, नजिकै छ भन्छन् यहाँबाट है। यतातिर रोड पनि राम्रो रहेछ है, गजब रोड छ गाइज। यता चाहिँ त पारी बचिनी पर्छ है गाइज, यो बचिनी पर्छ, बोझ पोखरा बचिनी, बोझ पोखरा कि लामपोखरी कि भन्ने छ है, लामपोखरी है, सरी गाइज, लामपोखरी भन्छ है यो बचिनीको माथिनिर है। यहाँ पनि पुरा हेर्नु पारी हेर्नु सिमेन्ट फ्याक्ट्रीहरू नै निकालेको, ढुङ्गा निकालेको रहेछ है खानीहरूमा। के ठाउँ पर्छ त्यो पारी पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, सिमेन्ट खानीको ढुङ्गा निकालिराखेको रहेछ है गाइज। पोहोर परार साल गाइज ऊ यहाँनिर यो घुम्तीमा नै बस लडेको अरे के, बस लडेको हो, धेरैजनाहरूको डेथ पनि भएको थियो है गाइज। बस लडेको जग्गा पर्छ यति नै यो पछाडिको तपाईँहरूको घुम्तीनिर। यस्तो राम्रो सजिलो बाटो छ है, पिच पनि भइदिएको छ, तर भए पनि फेरि खै कसरी ड्राइभरको लापरवाहीले गर्दा हुनसक्छ है गाइज। यस्तो सजिलो बाटोमा पनि बस एक्सिडेन्ट भएको के। सो गाइज पारी देख्न सक्नुहुन्छ। अब यो टोड्के लेख हो है, टोड्के लेख आइपुगिसकेका छौँ हामी गाइज। अब यति नै पुगेको छ टोड्के लेख है। ल गाइज हामी चाहिँ टोड्के लेख नै आइपुगिसकेका छौँ है। यहाँ साना नानी बाबु बच्चाहरूले गुराँस बेच्न राखेको रहेछन् है। अहिले यो गुराँस फुल्ने सिजन छ कि हाम्रो नेपाल गाउँघरतिर, पहाडतिर, पाखातिर है। हेर्न सक्नुहुन्छ, ऊ त्यो पारी पारी डाँडा देख्न सक्नुहुन्छ। यहाँ परदेखि प्युठान पर्छ क्या तपाईँहरूको। अब यो हाम्रो दाङको लास्ट लास्टै नै पर्छ है यो मुर्कुटी भनेपछि। अनि त्यहाँबाट त पल्लोपट्टि साइडमा ठुला ठुला पहाडहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो यता प्युठान पर्छ है गाइज। ल अब चाहिँ मुर्कुटी बजार आइपुग्दैछ है। ल गाइज फाइनली चाहिँ हामी मुर्कुटी बजारमा आइपुगेको छ गाइज। ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मुर्कुटी बजार पर्छ हाम्रो है। ल यहाँसम्म मुर्कुटी बजारसम्म आइपुग्यो है। अब यहाँदेखि माथि डाँडामा पर्छ है हाम्रो भ्यू टावर। त्यो भ्यू टावरसम्मको ब्लग हुँदैछ हाम्रो आज। यो ब्लगको पार्ट 2 नै हो। यो पहिला पनि एउटा ब्लग बनाएको थिएँ कि मैले पार्ट 1मा, अनि यो पार्ट 2 आउँदैछ ब्लग, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यसरी सिधा दाहिनेतिर पनि यता तिराम जाने बाटो पर्छ है गाइज। अनि यता देब्रे साइडतिर पनि फेरि हाम्रो माथि भ्यू टावर जाने बाटो छ है। यहाँबाट धेरै माथि पहाड पर्छ के, सिधै माथि कच्ची बाटो पर्छ यहाँबाट। यहाँदेखि सानो बाटो रहेछ, कच्ची बाटो रहेछ। बर्खामा रातो माटो चिप्लने, बर्खामा त लास्टै गाह्रो पर्छ होला, धेरै चढाइ उकालो रहेछ है गाइज।
ल गाइज, फाइनली आज चाहिँ हामी एउटा बङ्गलाचुलीको भ्यू टावरको माथि डाँडामा आइपुगेका छौँ है। आइपुग्यो डाँडामा। तपाईँले देख्न सक्नुहुन्छ, यी नाचगान गर्ने ठाउँ बनाएको छ, कति राम्रो डिजाइन गरेर है। पारी पारी पहाडहरू देख्न सक्नुहुन्छ, गाउँहरू देख्न सक्नुहुन्छ, चट्ट मिलेको छ है। ऊ त्यो पारी पनि राम्रो बनाइराखेको रहेछ, बिचमा पानी टङ्की जस्तो छ है गाइज। अनि यता पनि यो देख्न सक्नुहुन्छ, पानी टङ्की पनि रहेछ, पानी चाहिँ अहिले चालु भएको रहेनछ है। यो चाहिँ हाम्रो हो, माथि डाँडामा हेर्न सक्नुहुन्छ गाइज, अब बङ्गलाचुली भ्यू टावर हो है। अनि यसरी यताबाट घुमेर जाने बाटो रहेछ है। अनि पारी पारी देख्न सक्नुहुन्छ, अथवा उतातिर भई प्युठान पर्छ जस्तो लाग्छ है गाइज, प्युठान नै पर्छ होला, किनकि अब यहाँसम्म लास्टै नै तपाईँको यो दाङको सिमाना पर्छ है, मुर्कुटी बङ्गलाचुली। हेर्न सक्नुहुन्छ गाइज, यहाँ थुप्रै धेरै धेरै पिकनिकहरू मनाउन आउनु भएको छ, टाढा टाढाबाट गाडी बुक गरिकन। आज पनि फेरि शनिबार पऱ्यो नि त गाइज, त्यसैले धेरै नै क्राउड भिडो देख्न सक्नुहुन्छ। यी टन्न मान्छेहरू भरिराख्नु भएको छ है माथि यो भ्यू टावरकोमा। ल अहिले हामी चाहिँ भ्यू टावर माथि चढेको छौँ है गाइज। यहाँबाट हेर्न सक्नुहुन्छ, भ्यू टावरदेखि चारैतर्फ पहाडहरू देख्न सक्नुहुन्छ है। गाउँहरू चट्ट बनेको गाउँहरू छन् कति राम्रा। यो चाहिँ भ्यू टावरको एन्ट्री गेट हो है गाइज। अनि यहाँ बिचमा अझै नै काम चालु भइराखेको छ है, पार्क सार्क बन्दैछ राम्रो, चट्ट राम्रो भ्यू देख्नको लागि पछिको लागि। हेर्न सक्नुहुन्छ, टन्न पहाडहरू मिलेको छ, कस्तो पाखा पाखामा पनि गाउँ बस्तीहरू बाटोहरू देख्न सक्नुहुन्छ है गाइज। ल गाइज, आजको लागि यति नै हुन्छ होला भ्लग हाम्रो चाहिँ अब सक्यो है। अब फर्केर जाने अवस्था भएको। अझ आज भान्जासँग गाइड गरेर आएको थियो भाइ, भान्जासँग आएको मुर्कुटी यो हाम्रो बङ्गलाचुलीको भ्यू टावरमा। म त आएको पनि छैन थिएँ है। म चाहिँ फर्स्ट पटक हो है यो। ल यति नै भन्न चाहन्छु, तपाईँहरू नयाँ आउनुभएको छ भने मेरो च्यानलमा लाइक कमेन्ट्स गरिदिनु होला, मन परे सेयर गरिदिनु होला, अनि युट्युब मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। Thank you for watching, त्यही भन्न चाहन्छु है guys. So all the best, thank you.